सिक्किममा हौसी खेल्नु बन्द गराउनुपर्छ। हौसी खेलाउनु बन्द गराउनुपर्छ है सिक्किममा। नमस्कार। आज सारा सिक्किममा देखिन्छ यो दुःख लाग्दो कुरा कि त्यो हिजोको सोमबारेको घटना हेर्दाखेरि जहाँ पनि, फेरि सोमबारेमा होइन, जहाँ पनि हाम्रो सारा सिक्किममा यो हौसीले गर्दाखेरि पनि हाम्रो सिक्किम बदनाम भइरहेछ। अनि म यहाँबाट भन्न चाहन्छु, म एकदम रिक्वेस्ट गर्न चाहन्छु हाम्रो डीसी साहबहरू, एसडीएम साहबहरूलाई पनि, तपाईहरुले एसपी साहबहरूले पनि, तपाईहरुले अथराइज दिँदाखेरि हौसी खेल्ने अथराइज दिँदाखेरि चाहिँ अबदेखि चाहिँ ब्यान गर्नुपर्छ। म सिक्किम सरकारलाई पनि म यहाँबाट भन्न चाहन्छु, हौसी खेलाउनु नै बन्द गर्नुपर्छ, ब्यान गर्नुपर्छ यो हौसी खेलाउने सिस्टम। चारपट्टिबाट चाहिँ आमाम सिङतामतिर पनि पूर्वबाट यस्तै प्रब्लम भइरहेको थियो, रम्फूतिर पनि प्रब्लम भइरहेको थियो। हेर हिजो सोमबारेमा आज दुःख लाग्दो कुरा चाहिँ के छ भनेदेखि चाहिँ त्यहाँनिर हिजोसम्म हेर त्यो सोमबारेमा यस्तो दामी फुटबल म्याच खेलायो, यस्तो दामी त्यो ग्राउन्डमा यस्तो दामी दामी कल्चर प्रोग्रामहरू गर्यो है, यस्तो दामी हाम्रो छोरी चेलीहरूले होइन हाम्रो संस्कृतिहरू देखायो त्यहाँनिर होइन, संस्कृति प्रोग्रामहरू देखायो। त्यस्तो दामी दामी कहाँ कहाँबाट आएर फुटबल प्लेयर्सहरूले चाहिँ त्यहाँ त्यो ग्राउन्डमा फुटबल खेल्यो है, सबैजनाले मनोरञ्जन लियो। अनि हिजो बेलुकाको घटना हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ महाभारत हुनु आँटेको जस्तो भइरहेको थियो। त्यहाँनिर महाभारत हुने लडाइँ गर्ने जग्गा, लडाइँ गर्ने ग्राउन्ड जस्तो भइरहेको थियो। अनि त्यो पोहोर सिङताममा पनि यति डरलाग्दो घटना घटेको। अब हौसी खेल्ने व्यक्तिहरूको पनि सरासर गएर गल्ती त छ, तर पनि के हो भन्दाखेरि त्यो खेलाउनेहरूको मिस्टेक हो। अनि अथराइज दिने हाम्रो डीसी साहब, एसडीएम साहबहरूको, एसपी साहबहरूको चाहिँ गल्ती देख्छु म उहाँहरूलाई। यस्तो अहिले भएको होइन, सारा सिक्किममा पहिल्यैदेखि यो घटना भएर आइरहेको छ। अनि किन चाहिँ दिनु? त्यो झगडा हुने, तोडफोड हुने चाहिँ तपाईँहरूलाई याद भई भई त्यो गेम चाहिँ राम्रो होइन भनेर थाहा पाइ पाइ चाहिँ त्यो हौसी खेलाउनुको लागि चाहिँ अथराइज किन दिनु? त्यो अथराइज दिनेहरूको गल्ती हो त्यहाँनिर। अनि अर्को कुरा खेल्नेको पनि गल्ती छ, त्यो सरासर गएर खेल्नेहरूको पनि गल्ती छ, हौसी खेल्नेहरूको पनि। तपाईँहरू माइन्ड नगर्नु होला। तर सबैभन्दा चाहिँ प्रब्लम चाहिँ कहाँ भन्दाखेरि त्यो हौसी खेलाउने कमिटीहरू जो पनि छ उहाँहरूको एक नम्बर गल्ती हो, एक नम्बर गल्ती हो। उहाँहरूले चाहिँ यत्रो ठुल्ठुलो गेमहरू खेलाएपछि, यत्रो यत्रो लाख लाखको के अरे गेमहरू हौसीहरू खेलाएपछि चाहिँ उहाँहरू सतर्क भएर खेलाउनु पर्थ्यो हाम्रो सिक्किममा। अझ यो हौसीले गर्दाखेरि पनि सिक्किम यति साह्रो बदनाम भइरहेको छ, किनभने हौसी खेल्ने मान्छे चाहिँ कहाँ कहाँबाट आउँछ, वेस्ट बेङ्गालहरूदेखि लिएर कहाँ कहाँबाट चाहिँ हौसी खेल्नेहरू आउँछ। त्यसले गर्दाखेरि म यहाँबाट भन्न चाहन्छु, अबदेखि चाहिँ हौसी खेलाउनु चाहिँ बन्द गर्नुपर्छ हाम्रो सिक्किममा, बन्द गराउनुपर्छ। यो कसैले हाम्रो, म सिक्किम सरकारलाई एकदम म यहाँबाट हाम्रो सम्मानीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूलाई म यहाँबाट अपिल गर्न चाहन्छु कि यो हौसी चाहिँ कसैलाई हौसी खेल्नुको लागि चाहिँ कसैलाई अथराइज दिनु हुँदैन। अनि के अरे हाम्रो डीसी साहब, एसडीएम साहब, हाम्रो पुलिस डिपार्टमेन्टको एसपी साहबहरूलाई म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले अथराइज दिनै हुँदैन, हौसी खेलाउने सिक्किममा ब्यान गर्नुपर्छ। यो साह्रै बदनाम भयो सिक्किमको, साह्रै बदनाम भयो, साह्रै बदनाम भयो, ठिकसँगले खेलाउँदैन। यो अहिलेदेखिको घटना होइन, हिजो सोमबारेमा मात्रै भएको घटना होइन, सबै जग्गा सारा सिक्किममा यो हौसीले गर्दाखेरि बदनाम भइरहेको छ। त्यसले गर्दाखेरि यसलाई एकदम ब्यान्ड गरिदिया जाओस् भनेर म यहाँबाट अपिल गर्न चाहन्छु। सिक्किममा यो अशान्ति एक दिन यहाँनिर मारामार हुन्छ यो हौसीले गर्दाखेरि। यदि तपाईँहरूले यसलाई के अरे सिरियसली लिनु भएन भने चाहिँ मलाई जहाँसम्म लाग्छ यो हौसीले गर्दाखेरि एक दिन एकदम काटामार हुन्छ है, काटामार हुन्छ। त्यसले गर्दाखेरि म यहाँबाट अपिल गर्न चाहन्छु, हाम्रो सिक्किम सरकारलाई अपिल गर्न चाहन्छु। अनि हाम्रो डीसी साहबहरू छवैवटा जिल्लाको, छवैवटा डिस्ट्रिक्टको डीसी साहबहरूलाई, एसडीएम साहबहरूलाई, एसपी साहबहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले ब्यान गर्नुपर्छ, यो दिनु हुँदैन, यो एकदम बन्द गर्नुपर्छ। हवस्, धन्यवाद।